हामी पचासौँ हजार युवा तातो रगत उम्लिएको अवस्थामा आज शिक्षकहरूको रूपमा कार्यरत हामी शिक्षकहरू पेन्सनको माग गर्दै जो पेन्सनको अवसरबाट हामी वञ्चित हुन गइरहेका छौँ। सरकारले साबिक निवृत्ति भरण ऐन जारी गर्नुभन्दा अगाडि नियुक्ति भएका सबै शिक्षकहरूलाई पेन्सन दिनुपर्छ भन्ने हाम्रो जोरदार मागलाई गतका सम्झौताहरूमा पनि सरकारले सम्झौता गरेको तर कार्यान्वयनमा सरकार उदासीन रहेको कारणले गर्दाखेरि आज हामी सडकमा आउन बाध्य भएका छौँ। लाखौँ युवाहरू देशमा बस्न नसक्ने अवस्थामा पनि हामी शिक्षकहरू आफ्नै देशमा केही गर्नुपर्छ भन्ने जोस जागरका साथमा पेन्सनको आशले यो क्षेत्रमा प्रवेश गरेका हामी शिक्षकहरूलाई सुरुमा पेन्सनको आश देखाएर अहिले निवृत्ति भरण ऐन जुन लागू गर्न खोजिएको छ त्यो लागू हुनुभन्दा अगाडि नियुक्ति भएका सबै शिक्षकहरूले पेन्सन पाउनुपर्छ भन्ने हाम्रो मुख्य माग हो।
होइन, सरकारले त के भनिरहेको छ भनेपछि विद्यार्थीहरू फेल भएको भाइ छ, विदेश पलायन भएको भाइ छ, कसरी मागहरू पुरा गर्ने?
यसको लागि हामी शिक्षकहरूले गर्ने ठाउँमा हामीले काम गरिराखेका छौँ। सरकारको पनि कार्य सम्पादनको मूल्याङ्कन हामीले हेरिरहेका छौँ। यो सबै शिक्षा क्षेत्र कमजोर हुनुमा शिक्षक मात्रै दोषी हो त, अन्य पक्षको कुनै पनि भूमिका छैन त भन्ने म प्रश्न गर्न चाहन्छु। धन्यवाद। धन्यवाद।
वरिष्ठ उपाध्यक्ष।